नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सदिच्छा र आज हामी इन्टरनेटमा कसरी सुरक्षित रहने भन्ने बारे सिक्दैछौँ। इन्टरनेट हाम्रो जीवनको महत्त्वपूर्ण हिस्सा भइसकेको छ। साथीभाइहरूसँग कुरा गर्न होस् वा मनोरञ्जनको लागि हामी इन्टरनेट प्रयोग गर्छौँ। इन्टरनेटको सबै सेवा सुविधा चलाइरहँदाखेरि इन्टरनेटमा कसरी सुरक्षित रहने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। इन्टरनेटमा संसारभरिको विभिन्न किसिमका व्यक्तिहरू हुन्छन्। तीमध्ये कतिपयले हाम्रो इन्टरनेटमा भएका फोटो, भिडियो र ब्याङ्कको पैसा समेत चोर्ने कोसिस गरिरहेका हुन्छन्। त्यसबाट बच्नको लागि हामीले इन्टरनेटमा केही सुरक्षा कदमहरू चाल्नु पर्दछ। त्यही बारेमा आज हामी कुरा गर्छौँ। पहिलो कदम भनेको हाम्रो सामाजिक सञ्जालका साइटहरू र एपहरूमा बलियो पासवर्ड राख्ने हो। बलियो पासवर्ड राख्यो भने हाम्रो सामाजिक सञ्जाल एप र साइटहरूमा अरू कोही सजिलैसितै छिर्न सक्दैनन्। तर कमजोर र सजिलो पासवर्ड राख्यौँ भने कुनियत भएका व्यक्तिहरूले सजिलैसित हाम्रो सामाजिक सञ्जाल एप र साइटहरूमा छिर्न सक्दछन्। हाम्रो सामाजिक सञ्जाल र एपहरूमा उनीहरू प्रवेश गरिसकेपछि ती साइट र एपहरूको पासवर्ड समेत परिवर्तन गरिदिन्छन्, जसबाट हामीले हाम्रो सामाजिक सञ्जाल र एपहरूमा छिर्न पाउँदैनौँ। यस्तो इन्टरनेटमा हुने चोरी र अनाधिकृत पहुँचलाई ह्याकिङ भनिन्छ भने यस्तो गर्ने व्यक्तिहरूलाई ह्याकर भनिन्छ। अब बलियो पासवर्ड भनेको के हो बुझौँ है त। बलियो पासवर्ड भन्नाले पासवर्ड बनाउँदाखेरि अक्षर, सङ्ख्या र चिन्हको प्रयोग गरेर बनाउने पासवर्ड हो। साथै हामीले एउटै पासवर्ड सबै सामाजिक सञ्जालहरूमा प्रयोग गर्नु हुँदैन। त्यस्तो गर्नाले यदि कुनै व्यक्तिले एउटा मात्र सामाजिक सञ्जालको पासवर्ड पनि थाहा भयो भने अन्य सामाजिक सञ्जालमा पनि उसले प्रवेश पाउँदछ। त्यसैले सकेसम्म विभिन्न सामाजिक सञ्जालहरूमा फरक फरक पासवर्डको प्रयोग गर्नुपर्दछ। बलियो पासवर्डको सँगसँगै हामीले दोहोरो सुरक्षा प्रक्रिया पनि अपनाउन सक्दछौँ। दोहोरो सुरक्षा प्रक्रिया भन्नाले हामीले पासवर्डको सँगसँगै पिनको पनि प्रयोग भन्ने बुझ्दछौँ। जस्तै फेसबुक र मेसेन्जरमा लगइन गर्नुभन्दा पहिले हाम्रो फोनमा पिन आउँदछ र हामीले पासवर्ड र त्यो पिनको प्रयोग एकैपटक गर्दछौँ। यसले हामीलाई दोहोरो सुरक्षा प्रदान गर्दछ। सामान्य अर्थमा बुझ्ने हो भने घरमा चुक्कुल हुँदाहुँदै तालाको प्रयोग गरे जस्तै नै हो। कहिलेकाहीँ हाम्रो फोन र सामाजिक सञ्जाल एपहरूकै कारणले पनि हाम्रो फोनहरू ह्याक हुन सक्दछ। त्यसबाट बच्नको लागि समय समयमा हामीले हाम्रो फोन र सामाजिक सञ्जाल एपहरूको सफ्टवेयर अपडेट गर्नुपर्दछ। यदि हामीले पनि बेला बेलामा अपडेट गरिराख्यौँ भने हाम्रो फोन र सामाजिक सञ्जाल एपहरूमा आउने सुरक्षा कमजोरीहरूलाई समाधान गर्दछौँ। अब हामी आफ्नो फोन र सामाजिक सञ्जाल एपहरू कसरी अपडेट गर्ने बारे सिकौँ है त। हामीले हाम्रो सामाजिक सञ्जाल एप अपडेट गराउनको लागि प्ले स्टोरमा जानुपर्दछ। एन्ड्रोइड फोनमा प्ले स्टोर यस्तो किसिमको देखिन्छ। प्ले स्टोरमा जानुहोस्, त्योबाट हामीलाई कुन एप अपडेट गराउन परेको हो त्यो खोज्नुहोस्। हामीलाई टिकटक अपडेट गराउनको छ, त्यसैले म यहाँ टिकटक लेख्छु। सर्च गर्नुहोस् र टिकटक भन्नेको यहाँ अपडेट भन्ने देखिएको छ, यहाँ खिचिदिनुहोस् र अपडेट सुरु भइहाल्छ। त्यसरी नै हामीले अन्य सामाजिक सञ्जाल एपहरू अपडेट गर्न सक्दछौँ। त्यस्तै फोन अपडेट गराउनको लागि हामीले सेटिङमा गएर अपडेट गराउन सक्दछौँ। हामीले हाम्रो सामाजिक सञ्जाल एपहरू कसरी अपडेट गर्ने भनेर सिक्यौँ। कहिलेकाहीँ हाम्रो सामाजिक सञ्जाल र इन्टरनेटमा हाम्रो गोपनीयता कस्तो छ भन्ने कुराले पनि हाम्रो सुरक्षालाई एकदमै असर गरिरहेको हुन्छ। सामाजिक सञ्जाल जस्तै फेसबुकमा हामीले गरेका पोस्ट कसले हेर्न सक्छ, त्यसमा कमेन्ट कसले गर्न सक्छ, हामीलाई मेसेज कसले पठाउन सक्दछ र हामीले अनलाइन र सामाजिक सञ्जालमा गर्ने गतिविधिहरू दुनियाँले हेरेको छ कि छैन भनेर जान्न एकदमै जरुरी हुन्छ। अब हामी फेसबुकको गोपनीयता सम्बन्धी व्यवस्था कसरी परिवर्तन गर्ने भन्ने बारे सिक्छौँ। त्यसको लागि हामीले हाम्रो फोनको फेसबुक एप खोल्नु पर्दछ। फेसबुकबाट हाम्रो प्रोफाइलवाला सेक्सनमा गइसकेपछि हामीले सेटिङ एन्ड प्राइभेसी भन्ने यस्तो चिन्ह देख्दछौँ। त्यहाँ गएर एकचोटि थिच्ने। त्यसमा गइसकेपछि हामीले अर्को सेटिङ भन्ने अप्सन देख्दछौँ, त्यसमा फेरि थिच्ने। त्यहाँ गइसकेपछि प्राइभेसी चेकअप भन्ने रहेको छ। प्राइभेसी भनेको चाहिँ गोपनीयता हो अङ्ग्रेजीमा। यसमा हाम्रो पोस्टहरू कसले हेर्न सक्छ, हामीलाई फेसबुकमा मान्छेहरूले कसरी भेटाउन सक्दछ भन्ने कुरा बारे जानकारी दिन्छ। योबाट पछाडि गएर हामीले अडियन्स र भिजिबिलिटी भन्ने एउटा सेक्सन हामीले देख्न सक्छौँ। त्यसको ठ्याक्कै तल प्रोफाइल लकिङ भन्ने लेखिएको देखिन्छ। योलाई थिचेर अन गर्दाखेरि हामीसँग फेसबुकमा साथी नभएका मान्छेहरूले हाम्रो फेसबुकका पोस्टहरू हेर्न पाउँदैनन्। त्यस्तै प्रोफाइल लकिङबाट दुई स्टेप तल तेस्रो स्थानमा रहेकोमा थिच्यौँ भने हामीलाई कसले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, हामीलाई मेसेज कसले गर्न सक्छ भन्ने बारे आउँछ र त्यसमा हामीले गोपनीयता परिवर्तन गर्न सक्छौँ। त्यस्तै पोस्टहरूको बारेमा पनि हामीले हाम्रो पोस्ट कसले हेर्न पाउँछ, त्यसमा कसले कमेन्ट गर्न सक्छौँ भन्ने कुरा यहीँबाट नै मिलाउन सक्दछौँ। त्योबाट आउने स्टोरिजहरूसँग सम्बन्धित रहेको छ। यसमा पनि हाम्रो स्टोरिज कसले हेर्न सक्छ, कसले चाहिँ रिप्लाई गर्न सक्छ भन्ने बारेमा जान्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीलाई प्रोफाइलमा कसले ट्याग गर्न सक्छ, पोस्टहरू कसले ट्याग गर्न सक्छ भन्ने रहेको छ। योमा गएर हामीले यहाँ हाम्रो पोस्ट कसले हेर्न सक्छ, हामीलाई कसले ट्याग गर्न सक्छ भन्ने व्यवस्था परिवर्तन गर्न सक्छौँ। यति गरिसकेपछि हामीले हाम्रो गोपनीयता कसरी परिवर्तन गर्ने भन्ने बारे जान्न सक्दछौँ। त्यस्तै बेला बेलामा हामीलाई एकदमै शङ्कास्पद र लोभ्याउने खालको मेसेजहरू पनि आउने गरेका छन्। जस्तै तपाईँले आइफोन 15 जित्नुभयो, तपाईँलाई लोटरी लागेको छ, एक घन्टामा 15,000 सम्म कमाउन सकिन्छ भन्ने खालको मेसेजहरू आउँदछन्। त्यसको साथसाथै तपाईँ जस्तै देखिने मान्छे यो भिडियोमा छ, तपाईँ 25 वर्षपछि यस्तो देखिनुहुन्छ भन्ने खालको लिङ्क राखेर हामीलाई मेसेजहरू आउँदछ। त्यो मेसेज आउने जुन लिङ्क हुन्छ त्यो निलो रङको हुन्छ र हामीलाई त्यो निलो रङको लिङ्कमा थिचम थिचम लाग्ने जस्तो बनाउँदछ। यदि हामीले त्यो लिङ्क थिच्यौँ भने हाम्रो सामाजिक सञ्जालमा रहेका सम्पूर्ण विवरणहरू अर्को खराब नियत भएका व्यक्तिहरूले पाउँदछन्। हामीलाई कसैले मेसेज गरेको छ र त्यो मेसेजमा लिङ्क छ भने त्यो मेसेज कसले पठाइरहेको छ, किन पठाइरहेको छ, त्यो मेसेजसँगै कस्तो खालको विवरण मागिरहेको छ त्यो बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। विशेष त यदि ती लिङ्कहरू थिच्दाखेरि त्यसमा हाम्रो मोबाइल नम्बर, ब्याङ्क डिटेल, हाम्रो इमेल एड्रेस जस्ता विवरण मागेको छ भने त्यस्तो लिङ्कहरूमा हामीले ती विवरणहरू भर्न हुँदैन। त्यस्तो गर्दाखेरि हाम्रो अन्य विवरणहरू समेत जान सक्दछ र हामी ठगीको शिकार हुन सक्दछौँ। अन्त्यमा यदि हामी कहिले ह्याकिङ, फिसिङ र भाइरसको आक्रमणमा पर्यौँ र हामीले हाम्रो विवरण समेत गुमाउन पर्यो भने त्योबाट बच्न पनि महत्त्वपूर्ण हुन्छ। हाम्रो विवरणहरू, हाम्रो फोटोहरू, भिडियोहरू हाम्रो मोबाइल बाहेक अन्यत्र पनि भण्डारण गरिराख्नु पर्दछ।
अब हामी डेटा ब्याकअप कसरी गर्न सक्छौँ भन्ने बारेमा बुझौँ है त। डेटा ब्याकअप गराउने दुईटा प्रविधि हुन्छ, एउटा भनेको हार्डवेयरमा राख्ने र अर्को भनेको क्लाउडमा राख्ने। क्लाउड भन्नाले गुगल फोटोज, ड्राइभ जस्ता सेवाहरू बुझिन्छ। त्यस्तै हार्ड ड्राइभ भन्नाले पेन ड्राइभ जस्तै यस्ता हार्ड ड्राइभहरू पनि बुझिन्छ। अब हामी गुगल फोटोजमा कसरी हामीले हाम्रो फोटोज र भिडियोजहरू भण्डारण गर्न सक्छौँ भन्ने बारे सिकौँ है। गुगल फोटोजमा हाम्रो फोटो अपलोड गर्नको लागि सुरुमा गुगल फोटोज एप डाउनलोड गर्ने। त्यसपछि हाम्रो मोबाइलमा भएका फोटोजहरू आफै देखाउँदछन् र त्यसलाई छनौट गर्ने। यसरी टिकवाला चिन्ह आउँछ र सबै थिच्दै जाने। त्यो पछि हामीले ब्याकअप भन्ने यहाँ बादल जस्तो चिन्ह देख्छौँ र त्यहाँ खिचिदिने। ब्याकिङ अप भनेको छ, त्यो भनेको हाम्रो जति पनि फोटोजहरू रहेको छ त्यो चाहिँ भण्डारणको लागि प्रोसेस हुँदैछ, त्यो प्रक्रियामा छ भन्ने बुझिन्छ। यो पूर्ण भएपछि हाम्रो फोटोजहरू ब्याकअप हुन्छन् र भण्डारण भएर सुरक्षित साथ रहन्छन्।
यी सजिला उपायहरू अपनाएर हामी सुरक्षित हुँदै इन्टरनेटका सबै सेवा सुविधाहरूको आनन्द उठाउन सक्दछौँ। सचेत हुनु र सतर्क रहनु इन्टरनेटमा सुरक्षित हुनु पहिलो कदम हो भन्ने बारे कहिले पनि नभुलौँ। तपाईलाई अब इन्टरनेटमा कसरी सुरक्षित रहने भन्ने बारेमा जानकारी भयो। यो भिडियो मन परेमा लाइक गर्नुहोला। साथै यस्तो उपयोगी र सिपमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घन्टी चिन्ह थिच्नुहोला। यस्तो गर्नाले हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउँदछ। कसैले इन्टरनेटमा दुर्व्यवहार गर्यो भने के गर्ने भन्ने जान्नको लागि यो भिडियो हेर्नुहोला र इन्टरनेटमा किन सुरक्षित रहन महत्त्वपूर्ण छ भनेर जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।